Jesus. Hallelujah. Jesus. Jesus. कतिवटा नाम लिएर आउनु भएको होला तपाईँहरू होइन, विभिन्न आइडेन्टिटी लिएर सबैलाई एकछिन तल राखौँ। जिजस, सबैले भन्नुहोस् जिजस, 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 जिजस। जुन चाहिँ नाजरतको यीशु ख्रिस्टलाई पवित्र आत्माले मरेकोबाट बिउताउनु भयो, उहाँ शक्तिशाली पवित्र आत्मा तपाईँ अनि म भित्र जिउनुहुन्छ। आमेन, हालेलुया। प्रोफेटिक मुभभित्र, प्रोफेटिक डाइमेन्सनभित्र, ओपन हेभनभित्र एक एकजनालाई स्वागत छ। सेन्सिटिभ बस्नुहोस्। आज को को ठोक्किन्छ, एनी टाइम कसको जीवनमा डिलिभरेन्स हुन्छ, एनी टाइम कसले एन्जललाई ब्ल्याक्टै देख्छ, एनी टाइम कसको आँखा खोलेर साँच्चीकै येशू प्रभुलाई आम्ने सामने देख्छ। आमेन, आमेन। येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। आमेन। मैले विश्वास गरेको येशू प्रभु चाहिँ खतरा छ। आमेन, आमेन। अघि बहिनीले आराधना गर्दै थियो, मृत्युले पनि रोक्न सकेन। सोच्नुहोस् त, मान्छे सबैभन्दा डराउने मृत्यु हो, हो कि होइन? जत्तिकै आत्मिकै होइन देखाए तापनि मान्छे मर्नुपर्ने कुरा हुँदा डराउँछ नि त। तर त्यो मृत्युलाई पनि जितिकन, मृत्यु अनि पातालको साँचा लिकन बौरी उठ्नुहुने येशू नाममा म यहाँ खडा छु। आमेन, आमेन। स्वर्ग चकमन्न छ यतिखेर। जति पनि डिमोनिक स्पिरिटहरू, नेगेटिभ अनोइन्टिङ बोकेर कोही पनि यो कोठामा आएको थियो भने सबै भूतात्माहरू यतिखेर येशू नाममा भाग्दैछ। आमेन। अनि येशूको राज्य आउँछ। आमेन। यहाँ चाहिँ केवल खालि येशूको चल्छ। आमेन। येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। सबैजनाले भन्नुहोस्, येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। मान्छेले येशू प्रभुलाई किताबमै राख्दैन भयो। अहिलेको दिनमा मान्छेले प्रभुलाई नचिनेको त येशू प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। अनि यहाँ हुनुहुन्छ। आमेन। प्ल्याट्टै तपाईँ ठोक्यो भने यतिखेर म नन क्रिस्चियन केटा, प्रभुलाई कहिले नचिनेको, येशू प्रभु सेवा दुईपल्ट गएको लाइफमा, त्योभन्दा अगाडि ट्रिपमा गएको एड्रिन देवानको प्रोग्राम रहेछ अहिले सम्झिँदा, अगाडि धमिलो मात्रै देखेको, को को याद छैन। अगाडि स्टेजमा गाउने मान्छे त ब्लर थियो मेरो आँखा अगाडि। तर जुन दिन मैले येशूलाई चिनेँ नि, कथा भनेर चिनेन, येशू जिउँदो हुनुहुन्छ। आमेन। अनि मैले त्यो जिउँदो येशूलाई पक्रेकोदेखि चाहिँ नि मेरो लागि चाहिँ येशू जिउँदो हुनुहुन्छ। आमेन। मैले बोल्दा सुन्नुहुन्छ, मैले बोलाउँदा आउनुहुन्छ, मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि बाइबलले यो कुरा भन्छ, उहाँमा चाहिँ हरेक कुरा सम्भव छ। आमेन। पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? पत्याउनुपर्छ है। बाइबलले चाहिँ बिना विश्वास गरेको त जे पनि पाप हो भनेको छ। क्रिस्चियनलाई विश्वासी भन्छ नि है, अनि विश्वासै गरेन भने चाहिँ पाप लाग्छ है। पत्याउनुपर्छ। आमेन। पैसालाई पनि पत्याउँछ मान्छेले, सक्सेसलाई पनि पत्याउँछ मान्छेले, एजुकेसनलाई पनि पत्याउँछ मान्छेले, सबै कुरालाई पत्याउँछ मान्छेले। तर जिजसलाई पत्याउन थाल्नुहोस् कि आँखाले नदेखेको, कानले सुनेको, मानिसको हृदयमा नपसेको कुरा हुन थाल्छ। आमेन, हालेलुया। येशू राजा हुनुहुन्छ। सबैले भन्नुहोस्, प्रभु तपाईँको राज्य आओस्, म मेरो जीवनमा तपाईँको राज्यलाई पुरा अनुमति दिँदै welcome गर्छु, तपाईँको इच्छा पुरा गर्नुहोस्। आमेन। सिक्किममा पनि सरकार छ होइन, जुन चाहिँ सरकार छ त्यसकै चल्छ कि चल्दैन भन्नुहोस् त? अब प्रभुको राज्यलाई बोलाएको चाहिँ प्रभुको चल्छ। अब जब प्रभुको चल्नु थाल्छ अरू सब बन्द हुन्छ। आमेन। प्रभुको चल्दै गर्दा चाहिँ कुँजे हिँड्नु थाल्छ। आमेन। प्रभुको चल्दै गर्दा अन्धाले आ म देख्ने भएँ भन्छ। आमेन। प्रभुको चल्दै गर्दाखेरि चाहिँ पापीहरूले म पापलाई त्याग्छु अनि नयाँ जीवन जिउँछु भन्ने आँट पाउँछ। आमेन। प्रभुको चल्नुपर्छ। आमेन। आजसम्म थुप्रो कुरा चल्यो होला, तर येशू चल्नुपर्छ। आमेन, हालेलुया। मेरो बोलीहरू देख्दै गर्दा तपाईँहरूलाई कस्तो कस्तो लाग्थ्यो होला है। के गर्नु, म त्यस्तै ब्याकग्राउन्डबाट आएको, राम्रो पढेको केटा है, डोमिनो गर्दा हुन्छ भने दुई दुईवटा सब्जेक्टमा चाहिँ जर्नलिजम र मास कम्युनिकेसनमा चाहिँ मैले अनर्स गरेको नि, फेरि 12बाट पनि डिस्टिङसनको मार्क्स लिएर आएको नि, फेरि ललतरो केटा छैन, तर मलाई अर्कै लाइफ मन परिदिन्थ्यो नि त। यीशु राजा हुनुहुन्छ। आमेन। जिजस। बुढो बोल्नुहोस् न जिजस। जिजस बोल्दै गर्दा भित्रको आँधीहरू शान्त हुँदैछ। यतिखेर कुनामा लुकेको छ भनेर नदेख्दैन भन्दा नि नसोच्दा नि हुन्छ। आदम लुके कि लुकेन? गिदोन लुके कि लुकेन? प्रभुले देख्यो? चेयरको पछाडि लुक्यो नि देख्छ प्रभुले। तर मजाको कुरा भन्नुहोस् त, लुक्नुभन्दा चाहिँ देखा पर्नु दामी हो। आमेन। जो जो मान्छे चाहिँ प्रभुको अगाडि देखा पऱ्यो नि उनीहरूको जीवन चेन्ज भयो। हालेलुया। पहिला पहिला म आफूलाई क्रिस्चियन ग्याङ्स्टर भन्थेँ क्या। नयाँ नयाँ प्रकाश सुन्दैछ तपाईँहरूले। अब पत्रुसलाई प्रभुले कलिङ दिँदै गर्दा पत्रुस तिमी आऊ म तिमीलाई मान्छेको जालहारी बनाउँछु भने नि पत्रुस कनेक्ट भयो नि त, किनभने जालहारी थियो नि त, जालहारी जालहारी कनेक्ट भइदियो क्या उसँग। अब म पनि अलिक ग्याङ्स्टर ग्याङ्स्टर थिएँ पहिला, अनि त्यसले गर्दै गर्दा आफूलाई क्रिस्चियन ग्याङ्स्टर लाग्थ्यो कि हेभी प्रभुमा क्या स्याक्री गर्छु प्रभुको लागि जे पनि, किन जुन प्रभुले मलाई चेन्ज गर्नुभयो मलाई यति याद छ प्रभुले जे पनि गर्नु सक्नुहुन्छ, जे पनि, जे पनि। आमेन। तपाईँलाई अहिले यहाँ कोठामा हुने कसलाई लाग्दैछ कि यो चाहिँ प्रभुले गर्नु सक्दैन भने आउनुहोस्, अहिले गरिदिन्छु मेरो प्रभुले, अहिले यति विश्वास छ मलाई, अहिले now faith is now. आमेन। पत्याउँछ प्रभुलाई? बाइबलभित्र राखेर पत्ताको चाहिँ फेरि हुँदैन है, फोटो खिचिकन भर साल्दा चाहिँ हुँदैन, वचन चाहिँ देह हुनुपर्छ। आमेन, आमेन। लाइफस्टाइल हो, लाइफस्टाइल, प्रभुसँगको हिँडाइ चाहिँ लाइफस्टाइल। म धन्यवाद दिन्छु प्रभुलाई सर्वप्रथम, अनि दाजुहरूलाई पनि। कहिले जज गरेन दाले। पहिला त मेरो कपाल लामो थियो, पहेँलो, त्यो पनि कोही बेला एस कलर लाउँथेँ, सोकिन केटा बाँधिकन जान्थेँ। दाले बिचरा सेवामा हाम्रो गवाई दिनु पर्थ्यो क्या दाले। तपाईँले देख्दै होला केटाहरू सुनौलो केस भएको, यो स्वर्गमा पनि सुनकै हुन्छ विचार। अहिले बुझ्दै गर्दा लिडरसिपले हामीलाई कसरी ब्याक गरिदिनु हुँदै थियो दाले क्या, मजाको कुरा भन्थ्यो। तर त्यो सेवामा चाहिँ किडनी फेल भएको निको हुँदै थियो। येशू राजा हुनुहुन्छ। आमेन। बोलीले लुक्सले केही फरक पर्दैन, येशूले फरक पार्छ। आमेन। आज चाहिँ मान्छे बेसी देखाउटी भइसक्यो, येशूलाई बोकेको छैन, येशूलाई बोक्नुपर्छ। आमेन। यो पुस्ता कस्तो हुँदैछ भने नि, यो पुस्ता उपस्थितिलाई फिल गर्ने हुँदैछ। आमेन नभन्नुहोस् ल, तैँले कुरै बुझेको छैन। म यसको अर्को डाइमेन्सन भन्दैछु। उपस्थिति फिल गर्ने चाहिँ कस्तो नि, जिरिरी मजा आइदियो नि आज सेवामा है, आमामा सन्डे सेल गएको ओभर मजा आइदियो, ट्रिप भेटेको जस्तो क्या हो। मान्छे उपस्थितिको मजाको एडिक्ट भइसक्यो, तर मजा होइन, उपस्थिति बोक्नुपर्छ। आमेन। उपस्थिति बोक्नेले मात्रै फरक पार्छ, एकछिन जिरिरी भएकोले चाहिँ फरक पार्दैन। त्यो मान्छे एभ्री हप्ता एकछिन जिरिरी हुनु मात्रै आउँछ, यो हप्ता पनि जिरिरी भयो गयो, अर्को हप्ता पनि जिरिरी भयो, यो हप्ता ओभर मजा आइदियो, अर्को हप्ता पनि ओभर मजा आइदियो, अनि त्यो मजाको लागि मात्रै आउँछ। हिजो बहिनीहरूले आराधना गर्दै थियो महापवित्र स्थानभित्र छिर्ने। एउटा कुरा भनिदिउँ, महापवित्र स्थानभित्र मान्छे त्यसै छिर्नु पाउँदैन, याद छ? महापवित्र स्थानभित्र जो पाइ त्यो स्पट डेथ हुन्छ, स्पट डेथ। महापवित्र स्थानभित्र पुजारी छिर्नु पाउँथ्यो, त्यो पनि बिना रगत होइन, बिना रगत होइन। त्यो पनि तपाईँको सब्जी काट्दा हात काटेर निक्लेको रगत होइन है, कसैले नाक माडेर निकालेको रगत होइन, कसैको बलिदान भएको रगत। अनि त्यो महापवित्र स्थानभित्र छिर्ने एक्सेस चाहिँ नि जिजस क्राइस्ट आफैले आफ्नो रगत दिएर बनाएको, टुक्रै टुक्रा पारेर शरीरमा। येशू प्रभुले फिल गरेको होइन क्या, क्रुसमा टाँगेको, अँ आपा ओ हो त है आया, फिल गरेको होइन, साँच्चीकै ठोकेको, साँच्चीकै मासु च्यातेको, साँच्चीकै कोरा खाएको, साँच्चीकै क्रुस बोकेको, साँच्चीकै भालाले मुटु फुटाएको। आज मान्छे फिल्डमै बसिरहेछ, निस्किने फिल्डदेखि बाहिर, फिल्डदेखि बाहिर निक्लेपछि चाहिँ नि त्यो महापवित्र स्थानमा के हुन्थ्यो भने पहिलो कुरा चाहिँ पश्चाताप गर्नु पर्थ्यो क्षमाको लागि। पश्चाताप गरिसकेपछि आउने दिनको नियति के हो, ब्लु प्रिन्ट प्रभुले दिन्थ्यो। पुस्ता फिल्डमा मात्रै आउने कि पसेर ब्लु प्रिन्ट पक्रिने पृथ्वीमा ल्याउने? सुन्नुहुँदैछ म बोलेको? जसवासेल, म यहीँ जन्मेको, यहाँ हुर्केको केटा हो। अनि यो मिनिस्ट्रीलाई तपाईँले बुझ्नु भने नि, यो मिनिस्ट्री चाहिँ योद्धालाई बनाउने मिनिस्ट्री हो। अनि म दुबईमा छु, दुबईमा गएर प्रभुले ग्याङ्स्टरबाट मलाई माफिया बनायो। अब यो प्रकाश तपाईँले घरमा मात्रै बुझ्छ, ग्याङ्स्टरहरू चाहिँ हल्का घुम्छ नि त होइन, गन बोकिकन। माफिया चाहिँ पर बसेर स्नाइपरले यहाँ हिर्काइदिन्छ। आमेन।
यो दाले त ओभर दियो जस्तो लाग्छ होला, नयाँ कुरा है। बप्तिस्मा दिने यूहन्ना आउँदै गर्दा मान्छेलाई त्यस्तै लाग्दै थियो, के खालको मान्छे आयो आयो। तर उसले जे गर्यो नि येशू प्रभुको लागि बाटो बनायो। आमेन। येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। आमेन। यो पुस्ता आँट गर्नु नि, यत्रो सुन्छ तपाईँहरू, यत्रो सुन्छ एभ्री डे 101 मान्छेहरू यहाँ आउँछ। म पनि यही मिनिस्ट्रीमा जन्मेको हुर्केको, तर मैले एउटा कुरा चाहिँ सिकेको थिएँ, यदि कुनै अनोइन्टिङ खोल्यो भने चाहिँ त्यो मेरो आफ्नो बनाउँछै बनाउँछु। 2013 के अगमबानी बोलेको थियो मलाई आजसम्म थाहा छ। हरेक सेवकाईमा कुन चाहिँ कल ट्रान्सफर भयो मलाई एक एकवटा थाहा छ। सेवा त तपाईँहरूले नै एटेन्ड गर्नुभएको होला। जुन दिन नि बोलेको कुरालाई हामीले पक्रिनु सिकेको हुन्छ नि, त्यसले चाहिँ भित्र आगोलाई बाल्छ। आमेन। येशू राजा हुनुहुन्छ। आमेन। मसँग तपाईँहरू सबैजनाले यूहन्नाको किताब 1:14 खोल्नुहोस्। यूहन्ना सुसमाचार। जीसस, हालेलुया। शाखा थारामा, शाखा थारामा, रिखा थारामा, शिखा थारामा। पाउनुभयो? ल पाउनु भयो भने सबैजनाले पढ्नुहोस् त। ल चर्को स्वरले पढ्नुहोस् न। अनि वचन देह हुन आयो र हाम्रो बीचमा अनुग्रह र सत्यले पूर्ण भई बास गर्नुभयो। हामीले उहाँको महिमा देखेका छौँ, अर्थात् पिताबाट आउनुहुने एकमात्र पुत्रको महिमा, जो अनुग्रह र सत्यले पूर्ण हुनुहुन्छ। आमेन, आमेन। सबैजनाले भन्नुहोस्, वचन देह हुन आयो। मैले अघि भने नि, येशू प्रभुले चाहिँ नि पिताको काखमा बसिकन सोचिराख भए। अहिलेको जेनेरेसन कस्तो छ भन्नुहोस् त, टक्क चिसोमा इन्स्ट्रुमेन्टल लगाएर ट्याङ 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 ट्याङ, यस प्रभु यस, यस प्रभु यस, ओ पर मजा आयो नि, जिरिरी कुहिरो देखेर बादल देखेर स्वर्गदूत माथि काम एउटा गर्दैन। वचन देह हुन आयो। आमेन। जिसस नि सोच्नु भएन, पिताले जा भन्नुभयो, जान्छु आपा। म अस्ति प्रचार गर्दै थिएँ, भाइहरूले बोलाएको थियो सेवामा। हाम्रो चाहिँ कस्तो हुन्छ भन्नुहोस् त प्रचार, यीशुमा आउनुहोस् तपाईँलाई शान्ति हुन्छ, घर परिवारमा शान्ति सुख सबै फलिफाप हुन्छ, दुष्ट आत्माले पनि सताउँदैन, के पनि हुँदैन, दामी। तर बाइबलले के भन्छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने आफ्नो क्रुस आफै बोकोस्। क्रुस बोक्नु मजाको कुरा हो। दिनौँ आफूलाई इन्कार गरोस् अनि मेरो पछि लागोस्, डेली, एक दिन होइन। यसै यो 2 घन्टा सबै आत्मिकी भइहाल्छ नि है, हो कि होइन त? अघि त्यही कारण त दाले हात उठाउन भन्छ, कसैले हात उठाउँदैन नि, उठाइहाल्यो भने एकछिन मात्रै हो नि त। तर दिनौँ भनेको छ डेली डेली मर्नु चाहिँ लास्ट साह्रो हो क्या, किनभने मान्छेले सबैभन्दा ज्यादा माया चाहिँ आफूलाई गर्छ, हो कि होइन त? लु अघि एउटा गीत गाउँदै थिएँ एन्जल बहिनीले, स्वर्गमा तपाईँ बिना मेरो कोही छैन, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो है। पक्का हो? ढाँट्यो भने चाहिँ पाप लाग्छ है, पक्का हो? कि सेवा सक्नुहोस्, I love you darling भन्दै गरेको हुन्छ, कहाँ छौ तिमी? यस्तो कुरा त नगर्नु, अल्छी लाग्छ मलाई त। माथि कुरा गरौँ है, हुन्छ? हुन्छ। बोलेको कुरालाई पुरा गर्ने समय आयो पुस्ता। यो पुस्ता खोक्ने होइन कि गर्ने हुनुपर्छ। आमेन। किनभने नि बाइबलले चाहिँ बोल्ने भन्दा गर्नेलाई मन पराउँछ। आमेन। सानो स्टोरीबाट म सुरु गर्छु। वचन देह हुन आयो अनि मलाई कसैले भन्यो, अनि यस्तै सेवामा जोसुवा क्याम्प मिटिङमा म गएको थिएँ, दाले भन्नु, मेरो टेस्टिमोनी पनि सुन्नु भएको होला। जुन दिन मैले यीशुलाई चिनेँ नि, मैले त्यो दिन भने यदि तपाईँ रियल हो भने चाहिँ एकपल्ट हेर्छु, होइन भने चाहिँ पत्याउँदिनँ। अनि मैले चाहिँ जिउँदो यीशुलाई देखेको, अनि त्यो देखेको पछि नि म चुप बस्नु सकेन। त्यहाँदेखि दाले त्यतिखेर इलुमिनाटीको सिरिज सुरु हुँदै थियो, फोन गर्नुभयो, अनि भाइ यस्तो यस्तो हुँदैछ, तिमीहरू आउनु। म जानु थालेँ। फर्स्ट भेटेको केटा एडी र विजय हो। एडीदेखि अहिले विजय ऊ पर बसिरहेको छ, ए एडी पनि त्यहाँ रहेछ, माथि राधा आन्टीहरूको यता पछाडिपट्टिको माथिपट्टिको रुममा टक्कै कोट लगाएर गएको थिएँ, एडीले आशिष थापिदिएर हो। अब किनभने मैले त्योभन्दा अगाडि राम्रो राम्रो खालको मान्छेमा कहिले गएको थिएन नि त। अब त्यो पनि क्रिस्चियनले बोलाएको हो। अब हातमा ट्याटो अलिक राम्रै भएर जानुपर्छ भने मम्मीले कोट सिलाइदिनु भएको थियो, कोट लगाएर गएँ। पास्टर बाबु जस्तै लागेको छ बिचरा, ऊ पनि भर्खर सुत्रिँदै रहेछ हो। मलाई पनि ओभर अप्ठ्यारो। दाले फेरि त्यही दिन फर्स्ट दिनै सोफामा राखिदिनु भयो, मुख सुकिसक्यो आफ्नो हो।
ढुक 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 भएर अब भाइले सेयर गर्नुपर्छ। अहिले सम्झिँदा चाहिँ स्नेहाको रुम रहेछ, टोइलेट जान्छु भनेर कलको पानी गट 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 खाइदियो क्या। अब माग्नु भएको छैन पानी, फर्स्ट टाइम सेवा गएको लाज लाज पनि लागिरहेछ। तर त्यो दिनदेखि मेरो जर्नी सुरु भयो। आमेन। अनि बेलुका टक्कै केटाहरू बात माऱ्यो, अरे म जस्तो अरू पनि रहेछ। हल्का त्यहाँदेखि हाम्रो बन्डिङ सुरु भयो, गर्नु थाल्यो गर्नु थाल्यो गर्नु थाल्यो। कसैले हामीलाई प्रार्थना बस भनेन, तर यति याद थियो कि जुन प्रभुले मलाई चेन्ज गर्यो नि दामी छ प्रभु, आमेन। अनि त्यो प्रभुलाई चाहिँ म माया गर्छु नि, हामी आराधना गर्थ्यौँ होल नाइट। त्यहाँदेखि बिस्तारै जोन कनेक्ट भयो, सोल्टी कनेक्ट भयो, सिवन कनेक्ट भयो, केटाहरू। राति चाहिँ सोच्नुहोस्, रातिको 2-3 बजी चाहिँ घोरले घोरले स्वर भएको केटाहरू चाहिँ अन्य भाषामा गर्जिँदा चाहिँ कत्रो सुन्छ 3 बजीतिर। गाउँघरले कम्प्लेन गर्नु थाल्यो पल्लोपट्टि, सुन्नु आन्टी यहाँ बसिरहनु भएको छ, एक दिन पनि कम्प्लेन गरेन आन्टीले, मलाई डिस्टर्ब भयो भनेर। Thank you aunty. आज त्यो दिन तपाईँले सही दिनुभएकोले गर्दा आज तपाईँको छोरा यहाँ उभिने लायकको भएको छ। आन्टीको लागि ताली बजाइदिनुहोस्। सुन्नुहोस् ल, त्यहाँदेखि दाले सिफ्ट गरिदिनु भयो हामीलाई, केटाहरू यहाँ हुँदैन, तल तलको कुन्नामा। दाको 35वटा जस्तो कलाको हुन्थ्यो रहेछ। यस्तो ऐना चाहिँ नि अन्य भाषा बोल्दा चाहिँ भ्यार भ्यार गर्थ्यो केटाहरू। हामीलाई त्यस्तो बेसी टिचिङ्स पनि थाहा थिएन त्यतिखेर, रहस्यको कुरा पनि थाहा थिएन, टुल्स पनि थाहा थिएन, यो ढोका त्यो ढोका के थाहा थिएन। यति चाहिँ थाहा थियो यीशु चाहिँ खतरा छ, यीशुले जे पनि गर्न सक्नुहुन्छ। आमेन। त्यहाँदेखि हामीले भन्थ्यौँ प्रभु म जस्तो चाहिँ सब चेन्ज हुनुपर्छ। अनि त्यो बोलेको हरेक कुराहरू त आज पुरा भइरहेछ। माथि पेमा भेना हुनुहुँदो रहेछ है, त्यो जर्नीमा पेमा भेना हुनुहुन्थ्यो। अनि पेमा भेनाको गाडी थियो, आबेल छ साथी त्यहाँ, आबेलकै गाडी हो कि आबेलले कति खुवाए खुवाए ग्याथुकमा, ग्याथुक थेन्थुक के अरे लाखारको मोमो टक्कै प्रार्थनामा बस्थ्यो। त्यो टिममा आबेल पनि थियो। अनि आबेल सट्टै हराइदिन्थ्यो, एकछिन गएको ल भन्थ्यो क्या। टक्कै 2-3 घन्टा पछाडि 800-900 पैसा लिएर आइदिइरहेको, लु जाउँ। माथि पुगेपछि आबेलको भ्यानबाट चाहिँ फेरि साउथ इन्डियन पिक्चर जस्तो निस्किनु पर्ने, घ्राक घ्राक तान्थेन नि त उकालो, उत्रेर चाहिँ ठ्याक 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 ठेलेर माथि गयो। त्यहाँदेखि मजाले त्यहाँदेखि प्रेयर वर्क गर्थ्यो गर्थ्यो गर्थ्यो। त्यहाँदेखि हामीले त्यो मोमोहरू खाएर आउँथ्यो लाखारबाट। जर्नी बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। बिस्तारै मान्छेले त्यहाँदेखि प्रेयर टिम भन्न थाल्यो, बिस्तारै वचन बोल्न दिन थाल्यो। आज यो पुस्ताले डाइरेक्ट यो स्टेज हेर्छ क्या। यो स्टेज बनाउँदा इँटा ढुङ्गा माटो सब मैले पनि बोकेको, फर्स्ट टाइम चढ्दैछु आज, तर कहिले पनि यो हेरेर चाहिँ गरेको होइन। यीशुलाई मजा आएको लागेर गरेको। आमेन। यीशु चाहिँ दामी हुनुहुन्छ। आमेन। अङ्कलले पिक्चर बनाउनु भएको थियो क्रिसमस इन सेप्टेम्बर भन्ने नयाँ, अनि त्यो मुभीहरूको त्यो के के सुट गर्दाखेरि त्यो यस्तो चेक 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 परेको हुन्छ नि, याद छ के भन्छ त्यो फ्लेयर्स पछाडि, अहिले त सबैले खिच्छ। अन्त माथि गान्तोकमा हामीलाई पनि लानुभयो, मजा लागेको नि अब होइन। पहिलासम्म बदमास गर्दै हिँड्ने केटाहरू मुभीमा, मुभीको त्यहाँ एडीको नयाँ ज्याकेट लगाएर गएको थिएँ क्या मैले, आन्टीले किनिदिनु भएको थियो नयाँ एडीलाई, thank you AD. कति लगायो यो भाइको पर्फ्युम त, चप्पल जसको भेटे त्यसकै। माथि तलदेखि तल हामी प्रेयर गर्नु हुन्थ्यो 5 घन्टा कन्टिन्यू ननस्टप अन्य भाषामा। कतिजनालाई टर्चर हुन्थ्यो, कति भाग्यो, कति त्यहाँ आउनेहरू झुन्डेर मऱ्यो, कति घाँटी काटेर मऱ्यो, कतिजना सेवै गर्दैछ। आफ्नो आफ्नो निर्णय हो, तपाईँ के गर्ने। ओपन रेस हो, अनोइन्टिङ आउँदै गर्दा ओपन हो सबको लागि, बुलाहट आउँदै गर्दा सबको लागि हो, तर निर्णय चाहिँ एक एकजनाको, यो चाहिँ मेरो बनाउँछु भन्ने। आमेन। आज यो कोठामा को चाहिँ छ त्यो व्यक्ति? म बनाउँछु यो अभिषेक, यो अभिषेकको धनी म हुन चाहन्छु, प्रभु मलाई चलाउनुहोस्। नभए चाहिँ सेवा एटेन्ड गर्ने मात्रै हुन्छ। जर्नी थियो क्या हो। एमजी म्याकको एउटा पनि दोकान छैन जुन चाहिँ दोकानमा हामीले प्रार्थना गरेको छैन। एक दिन जाँदै थियो, अलोनले गाडी कुदाउँदै थियो, यस्तो ओह्रालो त्यो टाइटानिकको ओह्रालो जाँदै गर्दा त एउटा मारवाडी त हार्ट एट्याक भएर ए भनेर दोकानको भित्रै लड्यो क्या, कुद्दा कुद्दै गरेर गाडीले यस्तो देख्यो, एडीले गाडी रोको गाडी रोको भन्यो, अलोनले ट्याक्कै गाडी रोक्यो, एडी म अरू को थियो फुत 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 उत्रेर गएर चाहिँ मारवाडीको दोकानमै पसेर हार्ट एट्याक भएकोलाई प्रार्थना गरेर त्यसको छोरालाई पनि ग्रहण गराइकन निक्लेको। बिस्तारै बुन्दैछु ल, जिजस, आमेन, जिजस। अनि बढ्दै गयो। हलको स्टोरी त तपाईँहरूलाई थाहा छ, मजा आउँथ्यो, हिँडिरहन्थ्यो। एउटै कुरा छ भित्रमा, एउटै कुरा। प्रभुले भन्यो मेरो देह साँच्चीकै खानेकुरा र मेरो रगत साँच्चीकै पिउने कुरा। मान्छेलाई ओभर साह्रो लाग्यो क्या, ठेट यस्तो कडा कसले सुन्न सक्छ। अनि पत्रुसहरूलाई पनि सोधेँ क्या प्रभुलाई छोड्दै गर्दा, तिमीहरू के गर्छस्? पत्रुसले भने क्या, प्रभु जीवनको कुरा तपाईँसँग छ, तपाईँलाई छोडेर कहाँ जाउँ, के गर्ने, म नै प्रभुलाई दिइसकेँ। अन्त दुबई गएँ, 21सम्म यहीँ थिएँ। अनि 21मा दिदीहरूले घर चढ्ने भयो, गयो। लकडाउन भयो, ड्याङडुङ, भ्याक्सिनेसन बिना आउनु नपाउने भयो। अन्त बसिरहेको थिएँ। अनि मलाई फोक्टे खानु अल्छी लाग्छ है। अन्त मैले दिदीलाई भने म सघाउँछु तपाईँलाई भेनालाई। टक्कै गएँ। मलाई चाहिँ सोख चाहिँ के भने भेनाको चाहिँ गाडीको कम्पनी छ, दामी दामी गाडी हुन्छ क्या, पोर्सहरू याद छ नि है, पोर्स 911 टार्का, पोर्से भन्छ नि यता क्या हौ, मस्ट्याङहरू हल्का सोख केटाले डेली रेन्ज रोभर हल्का होइन। म किनभने नि एउटा सेवामा मैले बोलेको थिएँ गान्तोक सेलमा, एक दिन म सोख गर्छु पक्का, किने भयो, किन्नुको लागि त पैसा चाहिन्छ नि त। अनि प्रभुले मलाई भन्नुभयो क्या, किन किन्छस्, सोख गर। मजाले सोख गरेँ। त्यहाँदेखि बिहा गरेँ, गएँ वाइफलाई लिएर सरे। त्यहाँदेखि काम पनि चेन्ज गरेँ, भेनासँग बस्दिनँ अब आफै गर्छु। स्यालेरी पनि राम्रो थियो, महिनामा 2 लाख जस्तो घरमा आउँदै गर्दा मजा कुरा होइन, मजा कुरा हो किन त। घुम्ने चेयरमा बस्थ्यो म, घुम्ने चेयरमा मजाले कफी भन्दा कफी आइदिने, गाडी आउँथ्यो मुनि 2 लाख दिरामको टेस्ला, टक्क ड्राइभरले गाडी आउँथ्यो मुनि लिनु पुऱ्याउनु। सोरुममा 4टा सोरुमको डिलरसिपको अपरेसन्स हेर्दै मजाले फुल वर्सिप लाएर बस्दिन्थेँ। यहाँ जसोको सेलहरू लाइभ हेरिदिन्थेँ। टक्कै प्लान हुँदै थियो, अब चाहिँ यो हिसाबले गऱ्यो भने चाहिँ 5 वर्षमा करोड जस्तो कमाइदिन्छु, उता चलिदिन्छु होइन, 50 लाख जस्तोको जमिन किनिदिन्छु, हल्का गाडी पनि छिप्पा किन्छु होइन। सट्टै प्रभु बोल्नुभयो क्या, तँ लोभेको अरे, तँ लोभेको, 2 महिना मात्रै हुँदैछ, प्लान आउनु थाल्यो माइन्डमा। अनि मैले भने प्रभु आँट दिनुहोस्, म त लोभिँदैछु, मलाई आँट दिनुहोस्, तपाईँले आँट दिनु म सक्छु। भित्रबाट प्रभुले छोड भने क्या। अन्त बिहा गरेको छु, अन्त बुढीलाई त भन्नु पऱ्यो, उसको काम पनि थिएन। अन्त मैले भने मेरी म त भित्रबाट काम छोड्नु मन लाग्दैछ, रिजाइन दिउँ भनेको म देखिरहेको छु तपाईँ छटपट भएको, मैले बुझिरहेको छु, छोड्नु नि त अरे। खुसी लाग्यो। भोलिपल्ट गएर बिहानै 9 बजी नै रिजाइन हान्थेँ, ल्यापटप बुझाइदिएँ। मलाई यति साह्रो फेसिलिटी थियो कि इन्टरनेसनल कलधरि मेरो मैले 100 मिनटहरू त इन्टरनेसनल कलहरू फ्री सिममा थियो, ओभर हाइटेक फेसिलिटीमा। त्यतिको लागि चाहिँ मान्छेले है ब्रदरहरूलाई याद छ, दुबईमा चाहिँ त्यतिको काम र त्यतिको लग्जरीमा गर्नु चाहिँ मान्छेले लाखौँ खर्च गर्छ। सट्टै बुझाएँ, सन्चो भयो, घर आएँ। अनि प्रभुलाई धन्यवाद दिएर प्रार्थना गऱ्यौँ हस्बेन्ड वाइफ। प्रभु सट्टै खायो, जस्तो प्रभु खायो नि उसलाई इन्टरभ्यूको लागि कल आइदियो। त्यसको भोलिपल्टदेखि उसको जब सुरु भयो। आमेन। आँट गर्नुपर्छ, प्रभुले प्रोभिजन मिलाउनुहुन्छ। आमेन, हालेलुया। वचन चाहिँ देह आउनुपर्छ। आमेन। यो पुस्ता चाहिँ कस्तो भइसक्यो भने वचन चाहिँ ओभर याद छ, तर देहमा आँट गर्दैन। मेरो लाइफमा हुनसक्छ भन्ने आँट गर्दैन, तर जुन चाहिँ मान्छेले चाहिँ मेरो लाइफमा हुनसक्छ भन्ने आँट गर्छ नि, त्यो व्यक्तिको जीवनमा चाहिँ देखा पर्छ। आमेन। मजा आएको कुरा भन्नुहोस् त, कप्तानको नोकर र येशू प्रभु कथा को कोलाई याद छ? मत्ती 8 अध्यायमा छ नि है, सबैले खोल्नुहोस् त लु। मत्ती 8:5-13 लु सबैजनाले पढौँ त। पाउनुभयो? ल म सबैले हेर्नुहोस् ल, म 5 देखि पढ्दैछु। येशूले कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षवातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँले मेरो घरमा स्वागत गर्ने म योग्यको छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुन्छ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु त्यो जान्छ र अर्कोलाई आइज भन्छु त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु त्यसले गर्छ। तिनीहरूको कुरा सुनेर येशू आश्चर्य मान्नु भएर उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँचो म तिमीलाई भन्दछु, इजरायलमा पनि मैले यतिको ठुलो विश्वास भेटाएको छैन। म तिमीलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गको राज्यमा भोजमा बस्नेछन्। आमेन। तर राज्यको सन्तानहरू बाहिर अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन, आमेन। कत्रो ठुलो शक्ति, बोली मात्रै दिनुहोस्। मलाई प्रभुले भन्नुहुँदै थियो कि आजको दिनमा यीशु प्रभु यहाँ भएको भए नि मान्छेले सेल्फी खिच्थ्यो, हो कि होइन? सेवा सकेर यीशु प्रभुसँग एउटा फोटो खिच्छु नि भन्थ्यो कि भन्थेन हौ? देखावटी भइसक्यो जेनेरेसन। तर यहाँ मजाको कुरा भन्दै प्रभु बोलिदिनुहोस्। आज को हुनुहुन्छ त्यो हङ्गर हार्ट लिएर आएको? प्रभु बोलिदिनुहोस्, जे पनि हुन्छ। आमेन। चेन्ज हुनसक्छ होला तपाईँको सिचुएसन, चेन्ज हुनसक्छ होला तपाईँले सोच्दा पनि नसोचेको कुरा तपाईँको लाइफमा सक्छ। येशूले सक्नुहुन्छ, के पनि गर्नु पर्दैन, येशू बोल्नु मात्रै पर्छ। त्यही कारण यो प्रोफेटिकभित्र छिर्दै गर्दा स्पिरिचुअल आइजहरू खोलिएको होस्, स्पिरिचुअल इयर्सहरू खोलिएको होस्, सुन्न सकोस् त्यो मधुर आवाजहरू भित्रभित्र डेस्टिनी खोलिँदै गर्दा एक एकजनाको जीवनमा आउँदै गरेको आवाजहरू सट्टै कनेक्ट भएको होस्। इन जिजस नेम, आमेन। आत्माको संसार चाहिँ नि सार्प हुनुपर्छ है, सत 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 खोलिन्छ, छिर्दिहाल्नुपर्छ। आमेन, आमेन। हामी बदलिँदै गर्दा टड बेन्डलीको टिभीमा आउँथ्यो, हामी टिभीबाट यसरी पक्रिन्थ्यौँ अनोइन्टिङलाई, अन्त गएर ट्राई पनि दिन्थ्यो, कति भयो कति भएन, ट्राई चाहिँ दियो। आमेन। येशू प्रभुलाई त्यो मनपर्छ। हालेलुया। तपाईँहरूलाई जर्नी भन्छु हल्का क्या, अघि त सुन्नुभयो मजाको कुरा। त्यहाँदेखि जब काम छोड्यो, जुन चाहिँ केटा चाहिँ ल्याबिस लाइफ जिउने ओभर अब हुन थाल्यो। एक दिन त्यस्तो टाइम आयो, गोजीमा 10 दिराम मात्रै रहेछ। अनि त्यो 10 दिराम चाहिँ मलाई सेवा जानु भाडा लाग्थ्यो, मेरो वाइफलाई पनि त्यो उसको सामान किन्नुको लागि त्यति नै चाहिरहेको थियो। अन्त उसले मलाई यस्तो हेऱ्यो, अन्त भन्यो तपाईँ जानुहोस् सेवा। सेवा गएँ, सेवामा हेब्बी पड्काइदिएँ होइन। त्यहाँदेखि आएँ, आउँदै गर्दा शर्मिला बहिनीहरू पनि थियो। अन्त त्यसको भोलिपल्ट मेरो एनिभर्सरी पनि थियो। अन्त दादा सब्जी किन्नु हुँदैन अरे क्या। अनि बहिनी आज नकिन्नु पऱ्यो नि, किन गोजीमा 1 दिराम मात्रै थियो नि त, कहाँबाट सब्जी किन्नु। तर सबैले आज मलाई मोटै भयो भन्दैछ। परमप्रभुले पाल्नुहुन्छ। आमेन। ल्याबिस जिउँदैछु, ल्याबिस, सानोतिनो पनि होइन, मजाले जिउँदैछु, दुःख पाएको छुइनँ मैले। मेरो बाउ डराइरहेको थियो अस्ति, कामहरू छोड्यो भनेर। बाउलाई टेस्टमनी भनिदिएको, बाउ बुस्ट भएर अहिले पास्टर बाउलाई मेरो छोरा फुल टाइम वर्कर हो भन्छ। झुट बोलेको भने सुरेश भाइ त्यहीँ छ लाइभ, घर पस्नु साथ गाली खाइदिएको, कस्तो हुन्छ त्यत्रो कहाँबाट आएको। तर येशू चाहिँ राजा हुनुहुन्छ। आमेन। आँट छ, यो पुस्तालाई विश्वास छ, छ झुकझुक लाग्दैछ भने छ नभन्नुहोस् है, प्रभुलाई त्यस्तो चलाउँदैन। पत्रुस मेरो पछि आऊ, आइहाल्यो। अर्को चेलाहरूलाई चाहिँ भनेको थियो कि मेरो प्रभु म तपाईँको पछि आउँछु नि, तर पहिला गएर बाउलाई गाड्छु नि भनेर चाहिँ नामै छैन। सेकेन्ड अप्सन भएको नाम हुँदैन, निस्की।